यहाँहरू सम्पूर्णमा नमस्ते। आज हामी विशेष गरी बीबीएस सेकेन्ड इयरको अकाउन्ट सब्जेक्ट अन्तर्गत रहेर एकदमै सजिलो chapter 14 standard costing topic oriented रही यसका फर्मुला र बेसिक कुराहरू सिकेर केही न्युमेरिकलहरू गर्नेछौँ। यस च्याप्टरबाट हामीलाई टियुको इक्जाममा 5 वा 10 मार्क्सको हरेक वर्ष क्वेसनहरू सोध्ने गर्छ, जुन स्किप नगरी पार्ट 1 भिडियो हेरिसके पश्चात 60% बुझिनेछ र 40% भने क्वेसन गर्दा अटोमेटिक सजिलो लागेर 100% सजिलो नै रहेछ भन्ने अनुभूति पनि हुनेछ भन्न चाहे। ढिलो नगरी अब भने टपिकतिर लागौँ। सबैभन्दा पहिले त कुनै पनि क्वेसन गर्नुभन्दा अथवा फर्मुला बुझ्नुभन्दा अगाडि त्यो च्याप्टरको टपिक बुझ्न एकदमै जरुरी हुन्छ। च्याप्टर 14 को टपिक रहेको छ स्ट्यान्डर्ड कस्टिङ। के हो त स्ट्यान्डर्ड कस्टिङ भनेको? एकदमै सजिलो भाषामा सबैले बुझ्ने गरी भन्नुपर्दा स्ट्यान्डर्ड कस्टिङ भनेको कुनै पनि चिजवस्तुको तोकेको कस्ट वा लागत भन्ने बुझिन्छ। हामी कुनै पनि कुरा धेरै भास्टमा नगइकन चाहिने जति सटिक रूपमा मात्र बुझ्नेछौँ। हामीले स्ट्यान्डर्ड कस्टिङभित्र तीन प्रकारका भेरिएन्सहरू पढ्नुपर्ने हुन्छ, जुन पहिलो भेरिएन्स भनेको मेटेरियल भेरिएन्स, नेपालीमा सामग्री, मेटेरियल भनेको सामग्री, भेरिएन्स भनेको विचलन, सामग्री विचलन भनिन्छ नेपालीमा। त्यसैगरी लेबर भेरिएन्स, नेपालीमा श्रम विचलन भनेर भनिन्छ। त्यसैगरी ओभरहेड भेरिएन्स, ओभरहेड भेरिएन्सलाई नेपालीमा उपरिव्यय विचलन भनिन्छ। ओभरहेड भनेको अप्रत्यक्ष भन्ने पनि बुझिन्छ, लेबर भनेको काम गर्ने श्रमिकहरू भनेर पनि बुझिन्छ र मेटेरियल भनेको सामग्री, सामानहरू भनेर बुझिन्छ। त्यसैगरी मेटेरियल भेरिएन्सभित्र पाँचवटा टाइपका प्रकारहरू यसभित्र पनि रहेको छ। हामीले पहिलो टाइप भनेको मेटेरियल कस्ट भेरिएन्स भनेर भनिन्छ, जसलाई एमसिबी पनि भनिन्छ। त्यसैगरी दुई नम्बरमा मेटेरियल प्राइस भेरिएन्स, जसलाई एमपिभी भनिन्छ। त्यसैगरी मेटेरियल युजेज भेरिएन्स, साङ्केतिक रूपमा एमयुभी भनिन्छ। त्यसैगरी मेटेरियल मिक्स भेरिएन्स एमएमभी भनिन्छ। त्यसैगरी मेटेरियल यिल्ड भेरिएन्स गरी मेटेरियल भेरिएन्सभित्र यी पाँच टाइपहरू पढ्नुपर्ने हुन्छ। अब हामीले यो फर्मुला बुझ्नुभन्दा अगाडि, फर्मुला लेख्नुभन्दा अगाडि यहाँ केही सटिक साङ्केतिक रूपहरू पनि हेरौँ। जस्तै एसपी भनेको स्ट्यान्डर्ड प्राइस, स्ट्यान्डर्ड प्राइस भनेको स्ट्यान्डर्ड भनेको तोकेको, प्राइस भनेको मूल्य, तोकेको मूल्य भन्ने बुझिन्छ। त्यसैगरी स्ट्यान्डर्ड क्वान्टिटी रहेको छ, स्ट्यान्डर्ड क्वान्टिटी भनेको तोकेको क्वान्टिटी भन्ने बुझिन्छ। त्यसैगरी एक्चुअल प्राइस, एक्चुअल भनेको के हो त? वास्तवमा भएको मूल्य भन्ने बुझिन्छ। त्यसैगरी एक्चुअल क्वान्टिटी रहेको छ, एक्चुअल क्वान्टिटीलाई एक्यूले साङ्केत गरिन्छ। यता मैले सङ्केतहरू लेखिदिएको छु, यो चाहिँ फुल फर्म भयो। यो बुझे पश्चात हामीले फर्मुला चाहिँ एकदमै सजिलो तरिकाले याद गर्नै नपर्ने गरी हामी लेखेर बुझाउनेछौँ। त्यसैगरी एसआर, जसलाई स्ट्यान्डर्ड रेट भनेर बुझिन्छ। अब हामी फर्मुलामा जाउँ। मेटेरियल कस्ट भेरिएन्सको फर्मुला एमसिबी जसलाई भनिन्छ, यसको फर्मुला के हुन्छ भनेपछि standard quantity into standard price. अहिले भर्खरै हामीले साङ्केतिक रूप यिनीहरूको फुल फर्महरू हेरेका छौँ, जुन तपाईँले अगाडि त्यो बुझ्नु भए पनि छ। Standard quantity into standard price minus actual quantity into actual price हुन्छ। त्यसैगरी मेटेरियल प्राइस भेरिएन्स जसलाई एमपिभी भनिन्छ, यसको फर्मुला के हुन्छ भनेपछि actual quantity into standard price minus actual price भनिन्छ। त्यसैगरी मेटेरियल युजेज भेरिएन्स, मेटेरियल युजेज भेरिएन्सको फर्मुला के हुन्छ भनेपछि standard price into standard quantity minus actual quantity भन्ने बुझिन्छ है। त्यसैगरी हामीले यसको फर्मुला अहिले थोरै लामो छ। त्यसपछि हामीले यहाँ 5 नम्बरमा मेटेरियल यिल्ड भेरिएन्स। यिल्ड भनेको के हो? उत्पादन। उत्पादन। मिक्स भनेको दुई वा दुईभन्दा बढी कुनै पनि चिज वस्तुहरू मिसिएको, जस्तै दालहरू भनौँ न, एकभन्दा बढी दालहरू भयो भने त्यो मिक्स दाल हुन्छ नि, त्यस्तै मिक्स भनेको त्यो मिक्स हो। युजेज भनेको युज गर्ने, प्राइस भनेको मूल्य, कस्ट भनेको लागत भनेर यो त तपाईँलाई थाहा नै छ। एउटा नयाँ यो नबुझेको भए यसलाई चाहिँ के भनिन्छ? उत्पादन। यिल्डलाई के के पनि भनिन्छ? आउटपुट पनि भनिन्छ, प्रोडक्सन पनि भनिन्छ। यिल्ड भनेको पनि यो तिनवटै चिज भनेको एउटै हो भनेर बुझ्नुहोला। त्यस्तै यसको फर्मुला के हुन्छ भन्दाखेरि MYV को फर्मुला के हुन्छ? Standard rate into actual yield minus standard yield भनेर बुझिन्छ। अब हामीले यो चौथो नम्बरको मेटेरियल मिक्स भेरिएन्सको फर्मुला के हुन्छ त? अलिकता यो लामो हो, तर यो पनि सजिलो छ। एकचोटि क्वेसन गर्दाखेरि त्यसपछि अटोमेटिक आफै याद भइ नै हाल्छ। त्यसै गरी म यहाँ यता तल लेख्छु, मेटेरियल मिक्स भेरिएन्सको फर्मुला के हुन्छ भनेपछि actual mix upon standard mix. हेर्नुहोस् है, standard mix into standard cost of standard, STD भनेको स्ट्यान्डर्ड हो है, standard mix bracket minus standard cost of actual mix भनेर बुझिन्छ। यो चाहिँ मेटेरियल मिक्स भेरिएन्सको फर्मुला रह्यो। यो त रह्यो हाम्रो मेटेरियल भेरिएन्सभित्रका पाँचवटा टाइपका फर्मुलाहरू। यो एकदमै सजिलो छ, तपाईँले ध्यान दिएर सुनिदिए पनि क्वेसन गर्दाखेरि यो आफै नै याद भइ नै हाल्नेछ। एकदमै सजिलो छ। इक्जाममा पनि 5 अथवा 10 मार्क्सको चाहिँ यो क्वेसन सोध्ने गर्छ। फेरि पनि म तपाईँहरूलाई यो फर्मुलाको लागि एउटा सजिलो ट्रिक भन्न गइरहेको छु, जुन ट्रिक तपाईँलाई एक वर्डमा याद नै भइहाल्छ है त। जस्तै हामीले यहाँ मेटेरियल कस्ट भेरिएन्स भनेका छौँ। मेटेरियल कस्ट भेरिएन्स भनेपछि यो एकदमै लामो भयो, यसलाई सठिक रूपमा कसरी गर्ने त याद भन्दाखेरि मेटेरियल यहाँ पनि छ, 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 पाँचवटैमा छ भेरिएन्स, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, पाँचवटैमा भेरिएन्स पनि रहेको छ। तर हामीलाई के छ भनेपछि यता चाहिँ डिफ्रेन्ट भनेको यो बिचको भाग मात्रै डिफ्रेन्ट रहेको छ। अब यसलाई याद कसरी गर्ने त? जस्तै cost, price, usage, mix, yield भनेको छ नि, यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि CPU my भनेर यति बुझ्दाखेरि हामीलाई के हुन्छ त, यो पाँचवटा टाइपहरू के के हो र यसको फर्मुला के हो भन्ने कुरा अटोमेटिक दिमागमा आउने गर्छ। जस्तै सीबाट कस्ट, मेटेरियल कस्ट भेरिएन्स, यो दुवै ठाउँमा त मेटेरियल र भेरिएन्स त सबै पाँच छवटा टाइपमा छ, तर हामीलाई यो मात्र डिफ्रेन्ट हो नि त। यो याद गर्दाखेरि सिपियु my भनेपछि सीबाट कस्ट, पीबाट प्राइस, युबाट युजेस, एमबाट मिक्स, वाइबाट यिल्ड। के छ र याद गर्नु, पाँचवटा टाइप त सिपियु my भनेपछि याद भइहाल्यो। अब फर्मुलाहरू त एकचोटि हिसाब गर्दाखेरि सबै याद भइ नै हाल्छ। अब यसपछि हामी लेबर भेरिएन्समा जाउँ। लेबर भेरिएन्स पढ्नुभन्दा अगाडि हामीले मेटेरियल भेरिएन्स पढ्यौँ र मेटेरियल भेरिएन्स जुन व्यक्तिले यो सुन्यो, हेऱ्यो र यस सम्बन्धी क्वेसनहरू गर्यो, त्यसको लागि लेबर भेरिएन्स भन्ने केही पनि होइन जस्तो मलाई लाग्छ। त्यो तपाईँले क्वेसन गरेपछि थाहा पाउनुहुन्छ, यस्तो हो कि नै, त्यो गरिसकेपछि यो कतिको सजिलो हुन्छ भन्ने कुरा तपाईँले आफै नै थाहा पाइहाल्नुहुन्छ। म धेरै कुरा भन्दैन र फर्मुला स्टार्ट गर्न चाहे। लेबर भेरिएन्स पढ्नुभन्दा, यसको फर्मुलाहरू बुझ्नुभन्दा अगाडि केही म यसका साङ्केतिक सटिक रूपहरू भन्न गइरहेको छु। सबैभन्दा पहिले स्ट्यान्डर्ड टाइम। एउटा कुरा के बुझौँ भने मेटेरियल भेरिएन्समा स्ट्यान्डर्ड क्वान्टिटी पढ्थ्यौँ भने योमा के हुन्छ त, स्ट्यान्डर्ड टाइम हुन्छ। यति चेन्ज हो कि स्ट्यान्डर्ड टाइम मात्र, क्यूको ठाउँमा टी मात्र फरक हो। मेटेरियल भेरिएन्समा के हुन्थ्यो? स्ट्यान्डर्ड क्वान्टिटी, यहाँ के हुन्छ? Standard time. Material भेरिएन्समा के हुन्थ्यो? स्ट्यान्डर्ड प्राइस, यहाँ के हुन्छ? Standard rate. त्यसै गरी मेटेरियल भेरिएन्समा एक्चुअल क्वान्टिटी हुन्थ्यो भने यहाँ के हुन्छ? एक्चुअल टाइम हुन्छ है त। त्यसै गरी यहाँ के हुन्छ? मेटेरियल भेरिएन्समा के हुन्थ्यो? एक्चुअल प्राइस, यहाँ के हुन्छ? Actual rate. यति मात्र, आर र टी मात्र फरक हो क्या, बुझ्नुभयो कि नै? यति मात्र फरक हो, अरू सबै सेम हो, एकदमै सजिलो छ। फर्स्टमा भनेको छ स्ट्यान्डर्ड टाइम। स्ट्यान्डर्ड टाइम भनेको के हो त? तोकेको समय, काम गर्न तोकेको समय भनेर बुझिन्छ। त्यसै गरी एटी एक्चुअल टाइम, यसलाई सङ्केतको रूपमा एटी भनिन्छ भने एक्चुअल टाइम वास्तवमा लागेको समय भनेर बुझिन्छ। त्यसै गरी स्ट्यान्डर्ड रेट, स्ट्यान्डर्ड रेटलाई एसआर भनिन्छ। त्यसै गरी एआर भनेको एक्चुअल रेट। त्यसै गरी AY actual yield, actual output, production yield भनेको यो सबै कुरा भनेको एउटै हो। यसको अर्थ उत्पादन सबै एउटै नै हो भन्ने बुझ्ने। त्यस्तै एसवाई स्ट्यान्डर्ड यिल्ड भन्ने बुझिन्छ। स्ट्यान्डर्ड आउटपुट पनि भन्न सक्छ, स्ट्यान्डर्ड प्रोडक्सन, यो भनेको के हो त? सबै सेम हो भनेर बुझ्ने। त्यसपछि यहाँ भनेको छ आइडल टाइम। आइडल टाइम भनेको के हो भनेर बुझ्नका लागि नेपालीमा पनि लेखिदिएको छु। आइडल टाइम भनेको काम नगरेर त्यत्तिकै खेर गएको समय भन्ने बुझिन्छ। कस्तो खेर गएको समय हो त भन्नुहुन्छ भने जस्तै कुनै निर्माणका कामहरू हुँदा मानौ राम भन्ने व्यक्तिले घरको जग हाल्दैछ भने पक्कै पनि जग हाल्दा गिट्टी, सिमेन्ट, बालुवा त चाहिन्छ नि। यदि काम गर्दै गर्दा मानौ गिट्टी सकियो रे, अब सकिएपछि इमिडिएटली तुरन्त आउने त होइन गिट्टी, केही समय पक्कै पनि लाग्छ। त्यो मेटेरियल ल्याउँदासम्म त काम रोकिएर लेबरहरू बसेका हुन्छन्। मेटेरियल नभई कसरी काम गर्ने त? लेबरहरूको पनि त्यसमा गल्ती छैन हो। त्यो मेटेरियल ल्याउँदै गर्दा लेबरहरूले रेस्ट गरेको जुन समय हुन्छ त्यसलाई भनिन्छ आइडल टाइम भनेर। सठिक रूपमा के बुझ्नुहोस् भने मेटेरियल ल्याउँदै गर्दा लेबरहरूले रेस्ट गरेको जुन समय हुन्छ त्यसलाई भनिन्छ आइडल टाइम भनेर। अब भने हामी यसका सङ्केतहरू बुझिसके पश्चात लेबर भेरिएन्सको फर्मुलाहरूमा जाउँ। जस्तै पहिलोमा भनेको छ लेबर कस्ट भेरिएन्स, यसको फर्मुला के हुन्छ त? Standard time into standard rate minus actual time into actual rate भनेर यसको फर्मुला हुन्छ। त्यसै गरी लेबर रेट भेरिएन्स LRV भनिन्छ है साङ्केतिक रूपमा। अब यसको फर्मुला के हुन्छ? Actual time into standard rate minus actual rate. के छ र? सेम त्यस्तै हो। मेटेरियल भेरिएन्समा हामी स्ट्यान्डर्ड क्वान्टिटी, स्ट्यान्डर्ड प्राइस भनेर पढ्थ्यौँ भने योमा के छ? स्ट्यान्डर्ड टाइम, स्ट्यान्डर्ड रेट, यति मात्रै फरक हो। लगभग त्यस्तै त्यस्तै हो। मेटेरियल भेरिएन्सको फर्मुला जसलाई आयो, जसले त्यसको क्वेसन गर्न सक्यो, त्यसपछि त यो इजी नै लाग्छ, मैले अगाडि पनि भनिसकेँ, लाग्छ पनि। त्यसै गरी भनेको छ यहाँ लेबर इफिसियन्सी भेरिएन्स LEV साङ्केतिक रूपमा, यसको फर्मुला के हुन्छ त? Standard rate into standard time minus actual time भन्ने हुन्छ। त्यसै गरी 4 नम्बरमा भनेको छ लेबर मिक्स भेरिएन्स LMV। यसको फर्मुला अलि लङ छ, मैले यो छोटवाला गर्न चाहेँ। त्यसै गरी भनेको छ लेबर यिल्ड भेरिएन्स। यिल्ड भनेको के हो? उत्पादन। यिल्ड, प्रोडक्सन, आउटपुट भनेको सबै एउटै हो। लेबर यिल्ड भेरिएन्स LYV, यसको फर्मुला के हुन्छ त? Standard rate into actual yield minus standard yield भनेर यसको फर्मुला हुन्छ। त्यसै गरी यता भनेको छ हामीलाई मेटेरियल भेरिएन्समा 5वटा टाइप हुन्छन्, यसमा एउटा थपेको छ। यो त परिभाषा सुनेर पनि अगाडि मैले भन्दै गर्दा परिभाषा सुनेर पनि यो आफै नै याद भइहाल्छ, यसमा 6वटा हुन्छन् भनेर। यसको फर्मुला पनि केही छैन, सजिलो छ। यसको फर्मुला के हुन्छ भने idle time into standard rate भनेर यसको फर्मुला हुन्छ। अब हामीले लेबर मिक्स भेरिएन्सको फर्मुला के हुन्छ भने अलि मात्र लामो हो, सेम मेटेरियल भेरिएन्स जस्तै हो। अब यसको फर्मुला यता लेख्छौँ हामी। यसको फर्मुला लेबर मिक्स भेरिएन्सको फर्मुला के हुन्छ भनेपछि actual mix upon standard mix bracket हालिदिने into standard cost of standard mix bracket minus standard cost of actual mix भनेर लेबर मिक्स भेरिएन्सको फर्मुला हुन्छ। यो पनि सजिलो रहेको छ। यसपछि म दुईवटा नोटसँगै एउटा इम्पोर्टेन्ट फर्मुला, हामीलाई जुन क्वेसनमा पनि एकदमै काम लाग्ने फर्मुला चाहिँ म बुझाउँछु। जस्तै यहाँ नोट भनेर यहाँ दिएको छ, यदि क्वेसनमा एक्चुअल यिल्ड र स्ट्यान्डर्ड यिल्ड बराबर छ भने रिभाइज्ड स्ट्यान्डर्ड क्वान्टिटी, जसलाई साङ्केतिक रूपमा RSQ निकाल्नु पर्छ भनेको छ। रिभाइज्ड स्ट्यान्डर्ड क्वान्टिटी भनेको के हो भन्नुहुन्छ भने, जस्तै हाम्रो यहाँ हेरौँ न, स्ट्यान्डर्ड क्वान्टिटी हामीले अगाडि पनि त्यो मेटेरियल भेरिएन्समा पढेका थियौँ होइन। त्यो स्ट्यान्डर्ड क्वान्टिटी थियो भने त्यो एउटा भनेको पुरानो हो, रिभाइज्ड भनेको आर थपिएको छ, योमा के हुन्छ त नयाँ निकाल्ने भन्न खोजेको। जस्ट अहिले सुनि मात्र राख्नुहोस्, क्वेसन गर्दाखेरि बुझ्नुहुनेछ, एकदमै सजिलो पनि लाग्नेछ, मात्र अहिले भिडियोलाई स्किप नगरेर अन्तिमसम्म सुन्नुहोला। त्यस्तै यो सानो फर्मुला हेर्नुहोस्, यो पनि सजिलो छ। जुन माथि हामीले यो नोट पढ्यौँ नि, यो नोटको यो RSQ यसको फर्मुला के हो त actual yield upon standard yield into standard quantity भन्ने हुन्छ के। यो निकाल्नुपर्छ हामीले। यो भनेको यसरी बुझ्नु सर्टकट रूपमा पुरानो स्ट्यान्डर्ड क्वान्टिटी नाइकी रिभाइज्ड भनेको नयाँ स्ट्यान्डर्ड क्वान्टिटी निकाल्नु पर्छ भनेर यसरी बुझ्नुहोस्। हामी क्वेसन गर्दाखेरि अझै राम्रोसँग बुझ्नेछौँ। जस्तै मेटेरियल भेरिएन्स लेबर भेरिएन्स छ नि, यो मेटेरियल भेरिएन्समा पनि काम लाग्छ, लेबर भेरिएन्समा पनि काम लाग्छ। मेटेरियल भेरिएन्समा मेटेरियल कस्ट भेरिएन्स निकाल्नको लागि यो काम लाग्छ, अरूमा लाग्दैन है। मेटेरियल कस्ट हाम्रै पाँचवटा छन्, पाँचवटा प्रकारमध्ये मेटेरियल कस्ट भेरिएन्समा यो काम लाग्छ यो फर्मुला, अर्को मेटेरियल युजेज भेरिएन्समा, यो दुईटामा मात्रै निकाल्न पर्छ। त्यस्तै लेबर भेरिएन्समा कुन कुनमा काम लाग्छ यो फर्मुला, लेबर कस्ट भेरिएन्स र लेबर इफिसियन्सी भेरिएन्समा मात्र यो दुईटामा मात्र यो फर्मुला काम लाग्छ। त्यसै गरी एउटा अर्को नोट छ, यदि एक्चुअल मिक्स र स्ट्यान्डर्ड मिक्स बराबर छैन भने मेटेरियल यिल्ड भेरिएन्स MYV निकाल्न रिभाइज्ड स्ट्यान्डर्ड यिल्ड RSY निकाल्नु पर्छ भनेको छ। अगाडि के भनेको थियो त, एक्चुअल यिल्ड र स्ट्यान्डर्ड यिल्ड भनेको थियो। योमा के छ, एक्चुअल मिक्स यति मात्रै डिफ्रेन्ट हो, अरू सेम त्यस्तै भनौँ न। एक्चुअल मिक्स र स्ट्यान्डर्ड मिक्स बराबर छैन भने हामीले RSY जसलाई रिभाइज्ड स्ट्यान्डर्ड यिल्ड भनिन्छ, यो निकाल्नको लागि actual mix upon standard mix into standard yield. त्यस्तै हामी तेस्रो टाइपमा ओभरहेड भेरिएन्समा जाउँ। ओभरहेड भेरिएन्सको फर्मुला तिनवटा छन्, एकदमै सजिलो छ, यो पनि हेरिराख्नुहोस्, सुनिराख्नुहोस्। ओभरहेड क्यापासिटी भेरिएन्स, यो भित्र पनि तिन टाइप छन् के। ओभरहेड भेरिएन्स जस्तै लेबर भेरिएन्स, मेटेरियल भेरिएन्सभित्र त्यसका टाइपहरू थिए भने ओभरहेड भेरिएन्समा पनि तिनवटा टाइप छन्। जुन पहिलो टाइप रहेको छ overhead capacity variance. Overhead capacity भेरिएन्सको formula के हुन्छ त, standard hour into standard rate, जसलाई साङ्केतिक रूपमा SH into SR minus FO, FO भनेको फिक्स ओभरहेड भनेको fix overhead plus standard variable overhead rate into standard hour भनेर यो फर्मुला रहेको छ। त्यस्तै दुई नम्बरमा भनेको छ ओभरहेड इफिसियन्सी भेरिएन्स। इफिसियन्सी भेरिएन्सको फर्मुला के हुन्छ, standard variable overhead rate into standard hour minus actual hour. त्यसै तिन नम्बरमा भनेको छ overhead spending variance. Spending variance equal to fix overhead plus standard variable overhead rate into actual hour minus actual overhead increased भनेको छ। मलाई आशा छ साथीहरू, आजको पार्ट 1 भिडियो अकाउन्टको बेसिक कुराहरूदेखि लिएर फर्मुलासम्म सजिलो वेबाट बुझ्नुभएको छ। अझै पार्ट 2 भिडियोमा सजिलो तरिकाबाट क्वेसनहरू बनाएको हेर्नुहोला।
त्यसपछि त 5 वा 10 मार्क्सको सबैभन्दा सजिलो च्याप्टर लाग्नेछ। यस्तै विभिन्न सब्जेक्टका भिडियोहरू र व्यावहारिक जीवनमा अत्यन्तै तपाईहरुलाई आवश्यक पर्ने भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब र भिडियोलाई एक लाइक गर्न भने नभुल्नुहोला। पार्ट 2 मा भेट्ने नै छौँ। हस्त धन्यवाद।